अस्तिको एउटा भिडियोमा केटीको चक्करमा नपर्नुस् भनेकी थिएँ, आज चाहिँ केटाको चक्करमा पनि नपर्नुस् भन्न चाहेँ। केटीको चक्करमा मात्रै नपर्ने, केटाको चक्करमा पनि पर्नु हुँदैन भन्ने विषयको कुरो। भन्नाले चक्कर भनेपछि त बुझ्नुहुन्छ होला नि, चक्कर भनेको चाहिँ त्यसैमा घुमिरहने, अल्झिरहने, के चक्कर लगाइरहने जस्तो, त्यस्तो खालको चक्करमा नपर्नुस् भन्न खोजेको। केटा मान्छे गलत हो, केटा मान्छे चाहिँदै चाहिन्न भन्न खोजेको होइन। के आयो कि यो यस्तो रिङ्गाल? अनि भिडियो पुऱ्याएर साथ दिनु होला। महिलाहरूले यसो हेर्न पर्ने, बुझ्न पर्ने भिडियो छ। पुरुषहरूले पनि हेर्नुहोस्, बुझ्नुहोस् के रहेछ कुरो। आफ्ना लेडिज पार्टनरहरू, आफ्ना बहिनी दिदी को हुनुहुन्छ उहाँहरूलाई सेयर गर्न नि सक्नुहुन्छ। म ममता आर्या लैलै यौन साहित्य विषयमा धेरै कुराहरू लेख्ने गर्छु, काम जिज्ञासुका भिडियोहरू पनि बनाउने गर्छु। राम्रो लाग्छ भने ती च्यानलहरू डिस्क्रिप्सनमा छन्, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। के हुँदो रहेछ भने मैले सेक्स सम्बन्धी बोल्ने बित्तिकै यो त्यही विषयमा बोल्छु भन्ने कुरा हुँदो रहेछ। अरू विषयमा बोलेको चाहिँ खासै त्यो मतलब हुँदो रहेछ। जुन कुरा आफूलाई इन्ट्रेस्ट लागेको छ त्यही कुरा नै बोलेकोले चिनिँदो रहेछ। त्यसैले म अरू विषयमा पनि बोल्छु नि त भनेर यो च्यानलबाट चाहिँ सबै प्रकारका भिडियोहरू आउँछन्। ममता डट लैलै युट्युब च्यानलबाट, अरू च्यानलबाट चाहिँ कामुक लेखकबाट काम जिज्ञासुका आउँछन्, ममता लैलै भ्लग्सबाट भ्लग्स च्यानल आउँछ, अनि ममता एन्ड नेचर च्यानल छ, त्यसबाट नेचर सम्बन्धीका गाउँतिरका यस्तै खालका भिडियोहरू आउँछन्। सबै ठाउँमा परिचय फरक फरक छ। अनि आजको भिडियोको विषय चाहिँ के थियो भने, जस्तै महिलाले बुझ्नुपर्ने कुराहरू, कोही मान्छेले तपाईँलाई दुई चार कुराहरू मिठा गरिदियो, तपाईँलाई घुमाउन लग्यो, तपाईँलाई ठुलो होटेलमा राख्यो, केही गिफ्टहरू दियो भन्दैमा मक्क पर्नेहरू हुन्छन् नि त। उसले त मलाई साँच्चै माया गर्दो रहेछ, कस्तो कस्तो ठाउँमा घुमाउन पनि लैजान्छ, गिफ्ट पनि दिन्छ, टन्न खुवाउँछ, यस्तो यस्तो भइरहेछ भनेर त्यो त्यस्तो त्यस्तो देख्दैमा खुसी भएर यो त साँचो माया नै यस्तै होला, यस्तो त कसैले नि गर्दैनन्, आफ्नाले नि गर्दैनन् भनेर बसेका हुन्छन् नि। उहाँहरूका लागि के भन्न चाहेँ भने, मैले यस्तो खालको भिडियो पहिल्यै पनि यही युट्युब च्यानलमा पहिले भिडियो राखेकी छु, यसो वाच गर्नुभयो भने त्यो भिडियो पनि देख्नुहुन्छ। त्यस्तै त्यस्तै विषयमा छ यो भिडियो पनि, एकदम हावा लगाइरहेछ। अब कसरी हुन्छ मिलाएर सुन्नुहोस् है त। शिकार गर्न टाढासम्म जानु सिंहको स्वभाव हो। यति लाइनले सुरु गर्न चाहे। शिकार गर्न टाढासम्म जानु सिंहको स्वभाव हो। जस्तै तपाईँलाई कोही पुरुष टाढाबाट भेट्न आउँछ, एक दिनकै बाटो तय गरेर आउँछ अथवा दुई चार दिन लगाएरै आउँछ, तपाईँलाई भेट्न भनेर टाढाबाट आउँछ, ठुलो होटेलमा लैजान्छ, केही गिफ्टहरू दिन्छ, केही मिठो खाना खान भन्छ, तपाईँलाई माया गरेको त्यो देखाउँछ भन्दैमा ओहो नि उसले त मलाई प्राण गर्दो रहेछ, संसार सारा माया गर्दो रहेछ, यत्रो बाटो यस्तो दुःख बाटो यसरी आयो भनेर मक्ख पर्नु हुँदैन। पुरुषहरू तपाईँहरू आफै भन्नुहोस् त ल, स्वभाव हुन्छ नि त, पुरुषहरूको स्वभाव हुन्छ, महिलाहरूको स्वभाव हुन्छ, त्यो एउटा स्वाभाविक कुरा हो कि। जस्तै मैले भने नि, शिकार गर्न टाढासम्म जानु सिंहको स्वभाव हो। एउटा सिंह शिकारका लागि कयौँ दूरीहरू पार गर्छ कि, कयौँ दूरीहरू पार गरेर त्यो शिकारसम्म जान्छ। त्यो चाहिँ सिंहको स्वभाव हो नि त होइन। त्यस्तै एउटा आफ्नो आफूलाई कोही चाहना छ, कसैसँग भेट्न मन लाग्छ, उसलाई केही बुझ्न मन लाग्छ भने कोही मान्छे टाढाबाट भेट्न जानु, तपाईँलाई त्यस्तै केही त्यस्तै खुसी बनाउन खोज्नु, यस्तो यस्तो गर्यो भन्दैमा उसले मलाई माया गर्दो रहेछ, साँच्चीकै माया रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न आवश्यक छैन। फेरि के हुन्छ भने माया आत्मादेखि हुन्छ, शरीरदेखि हुँदैन। टाढा कोही मान्छेहरू भेट्दै नभेटिकन यतिकै फेसबुकबाटै कुरा गरेर, मेसेन्जरबाट यताउति सामाजिक सञ्जालमा कुरा गरेर बसिरहेका पनि हुन्छन्। कोही सँगसँगै भएर मिल्दै नमिलिकन बसेका नि हुन्छन्। एउटै परिवारमा उनीहरूको कुरै मिल्दैन अनि उनीहरू यतिकै बाध्यताले सम्बन्ध निभाइरहेका छन्, त्यसरी बसेका नि हुन्छन् भने कोही चाहिँ भेट्दै नभेटिकन पनि कति कयौँ वर्षदेखि उनीहरू राम्रो तरिकाले सम्बन्ध निभाएका नि हुन्छन्। सम्बन्धहरू यस्ता यस्ता भेटिन्छन् नि त। अनि महिलाहरूको स्वभाव चाहिँ कसैले उसलाई यसो दुई चार शब्द मिठो बोलिदियो, महिलालाई खुसी बनाउनका लागि तपाईँले उसको तारिफ मात्रै गरिदिएपछि स्वभाव के एउटा यो स्वभावै हो। अब त्यो त्यस्तै खालको गुणहरू हुन्छ कि महिलामा चाहिँ, कसैले तारिफ गरिदिएपछि ल यो त एकदमै रहेछ, उसको तारिफ गरिदिएपछि भयो। उसले गाली गर्छ भने चाहिँ त्यो गलत, अथवा उसले माया गर्छ अथवा मिठा शब्द भनिदिन्छ भने चाहिँ ऊ त कस्तो सही भन्ने स्वभावै हुन्छ कि महिलाहरूको चाहिँ। कसैले तारिफ गरिदियो तपाईँ कस्तो सही यताउति भनेर बोलिदिएपछि उसले त एकदम पोजिटिभ लिएछ, उसले अरू कुरा यस्तो सोचे छैन भन्ने विचार हुन्छ। पुरुषहरूलाई चाहिँ यस्ता यस्ती कुराहरू राम्रो तरिकाले बुझिआउँछन् उनीहरू। पुरुषहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू आफै भन्नु त, तपाईँहरू जिस्किने हाँस्ने यताउति जोसँग गरे पनि तपाईँले आफ्नो जीवनसाथी चाहिँ जो तपाईँ जिस्किनुहुन्छ, जस्तो टाइपसँग जिस्किरहेको हुनुहुन्छ, उनीहरूसँग चाहिँ तपाईँहरूले जीवन बिताउनुहुन्न। जीवन बिताउने चाहिँ तपाईँले छुट्टै खोज्नुहुन्छ। बाटोमा हिँड्दा कसैलाई जिस्काउनु अथवा कोही केटीहरूलाई यसो जिस्के जसरी बोलिदिनु, तपाईँहरू यताउति स्वभावै हुन्छ, तपाईँहरू त्यस्तै गरिदिनुहुन्छ। तर आफूले जीवन बिताउनु छ भने त्यो चाहिँ तपाईँहरूले बुझेर कस्तो खालको भनेर त्यसरी लिनुभएको हुन्छ। त्यसैले महिलाहरूले पनि बुझ्नुहोस्, पुरुषहरूको स्वभाव नै यस्तै जिस्किने मस्किने अथवा उनीहरू यस्तो यस्तोको लागि थुप्रै कुराहरू गर्न सक्छन्, टाढाबाट आउन सक्छन्, तपाईँहरूलाई यस्ता घुमाउन सक्छन्, पैसा छैन भने पनि कतैबाट कसरी हुन्छ लिएर आएर तपाईँलाई दिन नि सक्छन्। तर त्यति गरे भन्दैमा उनीहरूले ल तपाईँलाई पाउनका लागि नै यस्तो गरे भन्ने चाहिँ हुँदैन। तपाईँहरूको परिस्थिति सबै कुरा बुझ्ने मान्छेले तपाईँलाई टाढाबाट भेट्नै आउँछ भनेर पनि भन्न सकिँदैन। उसको अवस्था के छ अथवा तपाईँले कुरा बुझ्नुहुन्छ भने ऊ टाढादेखि तपाईँलाई भेट्न आउँदैन कि, ऊ त्यत्तिकै टाढा छ भने पनि समय मिलाएर आउनु कुरा छुट्टै होइन भने त्यो स्वार्थका लागि आउने भन्ने चाहिँ हुँदैन। त्यसैले कसैले म्यासेज पठाउनुहुन्छ, ए हाम्रो त त्यति टाढाबाट भेट्न आउँथ्यो, यसरी बसिन्थ्यो, यस्तो हुन्थ्यो, घुमाउन लैजान्थ्यो, तर अहिले हाम्रो सम्बन्ध छैन भन्ने पनि त हुनुहुन्छ नि त। थुप्रै हुनुहुन्छ यस्ता यस्ती घटनाहरू घटेका। अनि त्यो सधैँ एकैनास हुँदैन, समय परिवर्तन छ, सबै बित्दै बित्दै जान्छ। पहिलेको आजको 10 वर्ष अगाडि के थियो, 5 वर्ष अगाडि के थियो, एकै वर्ष अगाडि के थियो, अहिले कस्तो छ, त्यो परिवर्तन भइरहेको छ। त्यसैले महिलाहरूले चाहिँ कसैले मक्ख पार्यो भन्दैमा तपाईँहरू फुर्क हुने काम चाहिँ नगर्नुहोस्, आफूलाई कन्ट्रोल गर्नुहोस्, सबै मान्छे कस्ता हुन्छन् भन्ने बुझ्ने कोसिस गर्नुहोस्। पुरुषहरूले पनि, पुरुषहरू त धेरै अझै धेरै बुझाकारी मान्छे, त्यसरी कसैसँग त्यस्तो व्यवहार चाहिँ नदेखाइदिनुहोस्। तपाईँले गर्दाखेरि उसलाई असहजिलो नहोस्, उसको जिन्दगी बर्बाद नहोस्। तपाईँ त एकैछिनका लागि भेटिदिनु होला, बोलिदिनु होला, तारिफ गरिदिनु होला अनि छोडिदिनु होला। सबै कुराको स्वार्थ भ्याइसकेपछि छोडिदिनु होला। तर एउटा कस्तो अवस्थामा एउटा कस्तो अवस्थामा हुन्छ, त्यसैले यी कुराहरू चाहिँ बुझ्नु होला। पुरुषहरूको चाहिँ मलाई थाहा छ, उहाँहरू चाहिँ त्यस्तै स्वभावका नै हुनुहुन्छ। हाँस्ने बोल्ने हजारौँ भए नि एउटैसँग जिन्दगी काट्ने हुन्छन्। अरू बाटोतिर हिँड्दा अथवा त्यो त्यस्तै खालको हट खालका केटीहरूलाई जिस्काउने ओर्ने गरे पनि सिम्पल साधारण नर्मल खालका महिलाहरूसँग चाहिँ जिन्दगी बिताउन चाहन्छन्। अनि मैले भ्यालेन्टाइन डेको दिनतिर भनेकी थिएँ, तपाईँलाई मन परेको पुरुषले तपाईँलाई होटेलमा लैजाँदैन। तपाईँलाई जसले माया गर्छ नि त्यो पुरुषले तपाईँलाई होटेलमा लैजाँदैन। तर तपाईँलाई जसले माया गर्छ नि त्यो महिला चाहिँ तपाईँले जाम भनेपछि ऊ चाहिँ होटेलमा जान होस् अथवा मर्न होस्, त्यो महिला चाहिँ तयार हुन्छन्। मैले स्वभावका कुरा गरेकी थिएँ नि, जस्तै पुरुषको स्वभाव यस्तो हुन्छ, महिलाको स्वभाव यस्तो हुन्छ। पुरुषले यदि तपाईँलाई माया गर्दैन भने उसले परिस्थिति एकदमै अप्ठ्यारो परिस्थिति पऱ्यो भने त होटेलमा लिएर जाने कुरा छुट्टै हुन्छ, होइन भने बिना कारण यत्तिकै टाइम पासका लागि होटलमा चाहिँ लैजाँदैन। उसले पहिला आफ्नो घरमै लैजान्छ। महिलाले चाहिँ तपाईँलाई असाध्यै माया गर्छिन् भने चाहिँ तपाईँले होटेलमा जाऊँ भने होटेलमै, जहाँ जाऊँ भन्यो त्यहीँ, जसरी हुन्छ कसरी हुन्छ, आफ्ना बाआमालाई झुट बोलेर हुन्छ कसरी हुन्छ कुरा मिलाएर त्यस्तो गरेका चाहिँ हुन्छन्। यो उनीहरूको स्वभाव नै हो। यी कुराहरू पनि बुझ्नु होला भन्न चाहेँ। अनि भिडियोमा अरू केही छुटेका कुराहरू छन् भने पनि तपाईँहरू यसमा पनि कमेन्टहरूमा लेखिदिन सक्नुहुन्छ, यस्तो यस्तो पनि हुन्छ भन्न सक्नुहुन्छ। अर्को भिडियो चाहिँ के विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेखिदिनुहोस्। यो भिडियो म यत्तिकै बनाउँदै थिएँ कि जस्तै महिलाहरू पनि कसैले फुरुक्क पारेमा मक्ख पर्ने, ल यस्तो साँचो माया चाहिँ रहेछ भन्ने भ्रममा पर्ने अनि उसैका लागि मरिहत्ते गर्ने यस्ता यस्तै स्वभावका पनि हुन्छन्। त्यसैले झ्याप्पै यसरी कसैले तपाईँलाई खान दियो, लुगाहरू गिफ्ट दियो, अरू के के गिफ्ट दियो अथवा कतै घुमाउन लग्यो, तपाईँका लागि 2-4 हजार 10-12 हजारै खर्च गरिदियो भन्दैमा उसले त मेरो यस्तो खर्च पनि उठाइदिएछ, यस्तो छ उस्तो छ भनेर मक्ख पर्न आवश्यक छैन। आत्मनिर्भर बन्नुहोस्, आफै कमाउन थाल्नुहोस्। मेन कुरो पहिलो कुरो चाहिँ अरूको आशमा चाहिँ नबस्नुहोस् भन्न चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। नेगेटिभ कमेन्ट गर्नेहरू के गरौँ म तपाईँहरूलाई, केही छैन। अहिले गर्नुभएको छ, यसको एक वर्षपछि त गर्नुहुन्न होला नि, आजको दिन पो गर्नुभएको छ, भोलिका दिनहरूमा त गर्नुहुन्न होला नि, कुनै दिन त थाक्नुहुन्छ होला नि।
भन्ने बसेकी छु भनेर सोचेर बसेकी छु। ल एकदम चिसो छ, अब म ज्याकेट लगाउँछु। अनि ब्लग च्यानलमा ब्लगहरू आइरहेका छन्, कामुक लेखक लैलो युट्युब च्यानलमा पनि म समय मिलाएसम्म भिडियो राखिरहेकी छु। ब्लग च्यानलमा हेर्नुभयो भने त्यहाँ दिनहरू कसरी बितेका छन् त्यो हेर्न सक्नुहुन्छ। असाध्यै हावा चल्यो। यो भिडियोलाई यही अन्त्य गर्छु। अर्को विषयको भिडियो चाहिँ फेरि आउनेछ, अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।